नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि पश्चिम बंगालको भ्रमणमा आउनुहुनेछ। संसदको 19 दिवसीय शीतकालीन सत्र आज समाप्त भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रियाका आगामी चरणका लागि अतिरिक्त सहायक निर्वाचन पंजीकरण अधिकारीको नियुक्तिलाई स्वीकृति दिएको छ। दार्जीलिङका सांसद राजु विष्टले दार्जीलिङ तराई डुवर्सका विभिन्न क्षेत्रमा भइरहेको विकास कार्यहरू केन्द्रीय सरकारले पुर्याएको आर्थिक सहायताको कारण भइरहेको बताउनु भएको छ। र मौसम विभागले दार्जीलिङ पहाड़ी क्षेत्रमा बिहान अनि बेलुकीको समय चिसो बढ्दै जाने बताएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि पश्चिम बंगालको भ्रमणमा आउनुहुनेछ। आफ्नो यात्राको अवधि प्रधानमन्त्रीले नदिया जिल्लाको रानाघाटमा राष्ट्रिय राजमार्ग परियोजनाहरूको आधारशिला राख्नुहुनेछ एवं उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले सभालाई सम्बोधन पनि गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले लगभग 3200 करोड़ रूपियाँको दुईवटा राष्ट्रिय राजमार्ग परियोजनाको उद्घाटन तथा आधारशिला राख्नुहुनेछ। यी परियोजनाहरूले कोलकाता अनि सिलगढ़ी बीच एउटा महत्वपूर्ण सम्पर्कको काम गर्नेछ। यसद्वारा यात्राको समय लगभग 2 घण्टा कम्ती हुनेछ तथा वाहनहरूको आवाजाही तीव्र अनि सुगम हुनेछ। प्रधानमन्त्री भोलिदेखि शुरू भइरहेको 2 दिवसीय आसाम यात्रामा पनि जानेछ। संसदका दुवै सदन अनिश्चितकालका लागि स्थगित गरिएको छ। यसका साथै 19 दिने शीतकालीन सत्र आज समाप्त भएको छ। पहिले लोकसभा अनिश्चितकालका लागि स्थगित गरिएको थियो र त्यसपछि राज्यसभा स्थगित गरियो। लोकसभा अध्यक्ष ओम बिरलाले आफ्नो समापन भाषणमा भन्नुभयो, सदनको कार्यवाही लगभग 111% भयो। उहाँले सदनमा जम्मा 15वटा बैठक भएका बताउनुभयो। उहाँले सदनको सुचारू सञ्चालन सुनिश्चित गर्न सहयोग गरेकोमा सबै सदस्यहरूलाई धन्यवाद दिनुभयो। राज्यसभाका सभापति सीपी राधाकृष्णनले आफ्नो विदाई भाषणमा सदनले लगभग 92 घण्टा चलेको र 121% काम सम्पन्न भएको बताउनुभयो। उहाँले सत्रमा 59 निजी विधेयक पेश गरिएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यो सत्र ऐतिहासिक र लोकतान्त्रिक महत्वका मुद्दाहरूमा उच्च गुणस्तरको बहस र चर्चाका लागि जानिनेछ। उहाँले भन्नुभयो, सदनले राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमा विशेष चर्चा गर्यो, जसमा 82 सदस्यहरूले भाग लिए। उहाँले भन्नुभयो, सदनले चुनाव सुधारहरू बारे पनि चर्चा गर्यो, जसमा 57 सदस्यहरूले देशको लोकतान्त्रिक प्रक्रियालाई सुदृढ पार्न आफ्नो बहुमूल्य विचार साझा गरे। श्री राधाकृष्णनले हिजोको बैठकमा विपक्षी सदस्यहरूद्वारा उत्पन्न अवरोधप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले नाराबाजी गर्ने, पोस्टर देखाउने, चर्चाको जवाब दिँदै गर्दा मन्त्रीलाई अवरोध गर्ने, च्यातेर सदनको बीचमा फ्याँक्ने जस्ता कार्य सांसदहरूको अशोभनीय व्यवहार भएको बताउनुभयो। उहाँले सदस्यहरूले आत्ममन्थन गर्नेछन् र भविष्यमा यस्तो अनुशासनहीन व्यवहार दोहोर्याउने छैन भन्ने आशा व्यक्त गर्नुभयो। संसदीय कार्यमन्त्री किरण रिजिजुले संसदको शीतकालीन सत्रमा पारित गरिएका विधेयकहरूले करोड़ौं मानिसहरूको जीवनलाई असल बनाउने तथा भारतलाई एक विकसित देश बनाउनमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा शीतकालीन सत्र सम्पन्न भएपछि संवाददाताहरूलाई जानकारी दिनुहुँदै श्री रिजिजुले संसदको शीतकालीन सत्रलाई कामकाजको लागि धेरै उपयुक्त बताउनुभयो। चुनावी सुधारहरूमा अलग रूपले चर्चा गरिएको पहिलो पटक भएको श्री रिजिजुले बताउनुभयो। उहाँले भन्नुभयो, धेरै मानिसले चुनाव प्रक्रियामाथि प्रश्न खड़ा गरेको थियो, तर संसदको दुवै सदनमा चुनावी सुधारहरूमाथि बहसपछि सबै कुरो स्पष्ट बनेको छ। चुनाव आयोग अनि चुनावी व्यवस्थामाथि आरोप लगाउनेहरू उजागर भएको पनि श्री रिजिजुले बताउनु भएको छ। संसदले विकसित भारत रोजगार एवं आजीविका मिशन गारंटी ग्रामीण जी रामजी विधेयक 2025 ध्वनि मतले पारित गरेको छ। यसलाई राज्यसभाले हिजो राति मंजूरी दियो। लोकसभाले यसलाई अघिबाटै पारित गरेको छ। विधेयक अन्तर्गत हरेक वित्तीय वर्षमा प्रत्येक ग्रामीण परिवारले 125 दिनको रोजगार पाउनेछन्। राज्यसभामा विधेयकबारे चर्चाको उत्तर दिँदै ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहान भन्नुभयो, सरकार राष्ट्र प्रथमको विचारका साथ काम गरिरहेको छ। उहाँले भन्नुभयो, गाउँहरूको विकास बिना देशको विकास हुन सक्दैन। श्री चौहानले भन्नुभयो, सरकार समाजका वञ्चित वर्गलाई लाभ पुर्याउनका लागि अथक प्रयास गरिरहेको छ।
महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना अर्थात मनरेगाको नयाँ स्वरूपलाई लिएर तृणमूल कंग्रेसले केन्द्र सरकारमाथि गम्भीर आरोप लगाएको छ। पार्टीले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै ग्रामीण भारतको मेरुदण्ड मानिने मनरेगालाई सुधार होइन समाप्त गरिएको दावी गरेको छ। तृणमूल कंग्रेस अनुसार यस विषयमा पार्टीका सांसदहरूले 12 घण्टा लामो धरना दिएको थियो। पार्टीले केन्द्र सरकारले योजना कमजोर पारेर करोड़ौं ग्रामीण मजदूरहरूको रोजीरोटीमाथि प्रत्यक्ष आक्रमण गरेको आरोप लगाएको छ। तृणमूल कंग्रेसले मनरेगाबाट महात्मा गान्धीको नाम हटाइनु गान्धीवादी मूल्यहरूप्रतिको वैचारिक विरोध भएको बताउँदै इतिहासले यसलाई स्मरण गर्ने चेतावनी दिएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रियाका आगामी चरणका लागि 2800 अतिरिक्त सहायक निर्वाचन पंजीकरण अधिकारीको नियुक्तिलाई स्वीकृति दिएको छ। यी नियुक्तिहरू पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी कार्यालयको औपचारिक अनुरोधको प्रत्युत्तरमा गरिएको हो। आधिकारिक सूत्र अनुसार ती अधिकारीहरूलाई प्रशासनिक आवश्यकताका आधारमा विभिन्न जिल्लाहरूमा तैनात गरिनेछ। पश्चिम बंगालमा चलिरहेको विशेष गहन पुनरीक्षण एसआईआर को अवधि अघि आएका आँकड़ाहरूले चुनावी प्रक्रियालाई लिएर गम्भीर प्रश्न खड़ा गरेको छ। 16 दिसम्बरको दिन जारी ड्राफ्ट मतदाता सूचीमा नयाँ मतदाताहरूको नाम जोड्नलाई लिएर आएको आवेदनहरूको संख्या पछिल्लो सूचीबाट हटाएको मतदाताहरूको तुलनामा धेरै कम्ती रहेको छ। मुख्य निर्वाचन अधिकारी कार्यालय सूत्र अनुसार पहिलो चरणमा नयाँ मतदाताहरूको पंजीकरणको लागि कुल 3,24,800 आवेदन प्राप्त भएको छ। यसको तुलनामा अक्टोबर 2025 को मतदाता सूचीबाट 58,20,899 वटा नाम हटाइएको छ। सुन्नुहोस् एक रिपोर्ट।
नयाँ पंजीकरणको लागि भरिएको फारम 6 मा 18 वर्ष उमेर पूरा गरिसकेका नयाँ मतदाताहरू सामेल छन्। साथै ती मानिसहरू पनि सामेल छन् जसले आफ्नो मतदाता क्षेत्र परिवर्तनको लागि आवेदन गरेका छन्। यद्यपि मुख्य निर्वाचन अधिकारी कार्यालयका अधिकारीहरू अनुसार फारम 6 जम्मा गर्नका लागि हाल पर्याप्त समय रहेको कारण आगामी दिनहरूमा यो संख्या बढ्न सक्नेछ। अन्तिम मतदाता सूची 14 फरवरीको दिन जारी गरिने अनुमान रहेको छ। यसको साथै 4 नोभेम्बरदेखि शुरू भएको विशेष गहन पुनर्निरीक्षण अभियान समाप्त हुनेछ। यसपछि निर्वाचन आयोगले राज्यमा हुन गइरहेको अहम विधानसभा चुनावको तारिखहरूको घोषणा गर्नेछ। यसैबीच निर्वाचन आयोगले यस पुनर्निरीक्षण अवधि 1 करोड़ 60 लाख मतदाताको मामिला परिवारसित जोडेका अनौठो एवं संदिग्ध आँकडा पाइएको बताएको छ। संदिग्ध मामिलाहरूमा धेरै मतदाताहरूलाई सुनवाईको लागि बोलाइने आयोगले बताएको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवतले आज सिलगढ़ीमा उत्तर बंगाल तथा सिक्किमका प्रबुद्ध नागरिकहरूलाई सम्बोधित गर्नुभयो। राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को 100 वर्ष पूरा भएको अवसरमा देशभरि आयोजित भइरहेका प्रबुद्ध नागरिक सम्मेलनको एक भागको रूपमा यो आजको सम्मेलन संघको उत्तर बंगाल प्रान्तले आयोजित गरेको थियो।
सम्मेलनलाई सम्बोधित गर्दै डाक्टर भागवतले भन्नुभयो, संघले आफ्नो प्रारम्भकालदेखि देश र समाजको सर्वाङ्गीन उत्थानका लागि निरन्तर रूपमा निस्वार्थ भावले काम गर्दै आइरहेको छ। आफ्नो 100 वर्षको सफल यात्रामा यसका संस्थापक डाक्टर केशव बलिराम हेडगेवारले रेखांकित गर्नुभएको विचार र अवधारणा राष्ट्र प्रथम, देशभक्ति सर्वोच्च नागरिक कर्तव्य तथा हिन्दू समाजको एकजुटतामाथि आफ्नो कार्यलाई निरन्तर रूपमा केन्द्रित गर्दै काम गर्दै आएको छ। समाजमा परिवर्तनका लागि पञ्च परिवर्तन संघ कार्यको अघिल्लो चरण हो भनी उहाँले बताउनुभयो, जसमा पर्यावरण संरक्षण, सामाजिक समरसता, परिवार प्रबोधन, नागरिक कर्तव्य वा पालन तथा स्वतत्वको भाव जागरण सामेल छन्। उहाँले संघले केवल शाखा चलाउने काम गर्दछ तथा यसका स्वयंसेवकहरूले सबै थोक गर्छन्, जसमा हिन्दू समाजको एकता, देशभक्ति र राष्ट्रको उन्नति र सामर्थ्य विकास सामेल छ। उहाँले संघमा आएर मात्र संघलाई जान्न सकिने बताउनुभयो। देशका प्रत्येक व्यक्ति हिन्दू हुन्, इस्लाम र ईसाईहरूका पुर्खा पनि हिन्दू हुन्। यसैले संघको काम मुसलमान वा ईसाईको विरूद्धमा शुरू गरिएको छैन, अपितु समग्र हिन्दू समाज र राष्ट्रलाई सामर्थ्यवान बनाउनलाई शुरू गरिएको हो। समाचार कक्षबाट रोशनी छेत्री।
रेलवेले स्पष्ट पारेको छ कि डिजिटल रूपमा अनारक्षित टिकट बुक गर्ने यात्रीहरूले जाँचको समयमा बुकिङको लागि प्रयोग गरिएको सोही मोबाइल फोनमा टिकट देखाउन सक्नेछन्। अब त्यस्ता यात्रीहरूले टिकट प्रिन्ट लिने आवश्यकता पर्ने छैन। मीडिया रिपोर्टहरूमा अन्यथा दावी गरिएपछि रेलवेले यो स्पष्टीकरण जारी गरेको हो। रेलवेले अनारक्षित रेल टिकटको प्रिन्टेड प्रति साथमा राख्न अनिवार्य गरेको दावी गरिएको थियो। यस रिपोर्टमा अनलाइन वा अफलाइन बुक गरिएका अनारक्षित टिकटहरू लिएर यात्रा गर्ने यात्रीहरूले आफ्नो यात्रा अवधि टिकटहरू राख्नुपर्ने दावी पनि गरेको छ। दार्जीलिङका सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टले पश्चिम बंगालमा केन्द्रीय सड़क तथा पूर्वाधार कोष सीआरआईएफबाट दार्जीलिङ, कालेबुङ जिल्लामा महत्वपूर्ण सड़क निर्माणहरू भइरहेको जानकारी दिनुभएको छ। सुन्नुहोस् एक रिपोर्ट।
एउटा प्रेस विज्ञप्ति जारी गर्नुहुँदै सांसद राजु विष्टले 2019-20 मा केन्द्रले सीआरआईएफ कोषबाट पश्चिम बंगालको लागि 1736 करोड़ रूपियाँ आवंटित गरेको बताउनुभयो। यसको साथै वर्धमान रोड फ्लाइओभर निर्माणका लागि 2017-18 मा केन्द्र सरकारले 61 करोड़ 54 लाख रूपियाँ आवंटन गरेको सांसदले बताउनुभयो। यसबाहेक राष्ट्रिय राजमार्ग 31 को माटीगाडा दार्जीलिङ खण्डको सर्फेसिङ कार्यका लागि 2022-23 मा केन्द्र सरकारले 20 करोड़ 14 लाख रूपियाँ आवंटन गरेको पनि सांसद विष्टले बताउनुभयो। दार्जीलिङ तराई डुवर्सका विभिन्न क्षेत्रमा भइरहेको विकास कार्यहरू केन्द्र सरकारले पुर्याएको आर्थिक सहायताको कारण भएको तथा यी विकास कार्यहरूमा भइरहेको विलम्ब पश्चिम बंगाल सरकारको कथित अयोग्यताको कारण भएको पनि श्री विष्टले बताउनुभयो। उहाँले केन्द्रीय मन्त्री नितिन गडकरीसित पत्र मार्फत रोड ओभरब्रिजको पुराना भागहरूको संरचनागत मूल्याङ्कन गराउन अनि विलम्बको कारण पत्ता लगाउन आफूले अनुरोध गरेको पनि बताउनुभयो। यसको साथै केन्द्रीय मन्त्रीको पहलद्वारा यी महत्वपूर्ण पूर्वाधार परियोजनाहरू शीघ्र सम्पन्न हुने आशा पनि सांसद राजु विष्टले व्यक्त गर्नुभएको छ। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
तराई डुवर्स जनशक्ति फ्रन्टको आज गठन भएको छ। मालबजारको बस स्ट्यान्डमा आज तराई डुवर्स जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालयको उद्घाटन भयो। आयोजित उद्घाटन समारोहमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय संयोजक अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए। तराई डुवर्स जनशक्ति फ्रन्ट इण्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठन हो। इण्डियन गोर्खा जनशक्ति फ्रन्टले तराई डुवर्स क्षेत्रको गोर्खा, आदिवासी, टोटो, राजवंशी, बिहारी, बंगाली, मारवाड़ी आदि समुदायहरूले झेल्दै आएका समस्याहरूलाई समाधानको मार्ग खोजी निकाल्न तराई डुवर्स जनशक्ति फ्रन्टको गठन गरेको हो। खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायतको तर्फबाट सरसफाईमा ध्यान दिँदै सेनिटरी प्याड र डाइपरहरू डिस्पोजल गर्ने मशिन वितरण गरिएको छ। घयाबारी ग्राम पञ्चायत 3 को तर्फबाट उक्त डिस्पोजल मशिन घयाबारी प्राथमिक स्वास्थ्य केन्द्र, Usha Kiran multipurpose cooperative society र रोहिणी सब सेन्टरमा गरी जम्मा 3वटा डिस्पोजल मशिनहरू प्रदान गरिएको छ। यी तीनवटा मशिनहरू मार्फत सेनिटरी न्यापकिन र डाइपरहरू डिस्पोजल गरिने भएको छ। सरकारको निर्देशन अनुसार विभिन्न स्थानहरूमा सरसफाईको कार्य भइरहेको छ भने प्लास्टिकको प्रयोग विषयमा सचेतना फैलाउने कार्य पनि भइरहेको छ। यसै क्रममा सेनिटरी प्याड र डाइपरहरू डिस्पोजल गर्ने मशिनहरू 3वटा स्थानहरूमा राखिएको बताइएको छ। मौसम विभागले भोलि उत्तर बंगालका केही भागहरूमा बिहानीको समय हल्का कुहिरो लाग्न सक्ने तथा दिनको समयमा आकाश सफा रहने सम्भावना व्यक्त गरेको छ। सिलगढ़ी एवं वरिपरिका क्षेत्रहरूमा अधिकतम तापमान लगभग 22 डिग्री सेल्सियस अनि न्यूनतम तापमान लगभग 11 डिग्री सेल्सियस रहने अनुमान व्यक्त गरेको छ। यसको साथै दार्जीलिङ पहाड़ी क्षेत्रमा बिहान अनि बेलुकीको समय चिसो बढ्दै जाने पनि बताएको छ। हावाको गति सामान्य र हल्का रहने पनि विभागले बताएको छ। यसैगरी मौसम प्राय सुक्खा र स्थिर रहने आशंका पनि विभागले व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि पश्चिम बंगालको भ्रमणमा आउनुहुनेछ। संसदको 19 दिवसीय शीतकालीन सत्र आज समाप्त भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रियाका आगामी चरणका लागि अतिरिक्त सहायक निर्वाचन पंजीकरण अधिकारीको नियुक्तिलाई स्वीकृति दिएको छ। दार्जीलिङका सांसद राजु विष्टले दार्जीलिङ तराई डुवर्सका विभिन्न क्षेत्रमा भइरहेको विकास कार्यहरू केन्द्रीय सरकारले पुर्याएको आर्थिक सहायताको कारण भएको बताउनु भएको छ। र मौसम विभागले दार्जीलिङ पहाड़ी क्षेत्रमा बिहान अनि बेलुकीको समय चिसो बढ्दै जाने बताएको छ। यसका साथै अहिलेलाई आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।